हामीले निजी क्षेत्रलाई यो खास एक लाइनमा यसको क्वेसन आन्सर गर्न मिल्छ जस्तो लाग्छ मलाई, होइन? यसमा यो व्यापार गर्ने जिम्मा चाहिँ अथवा यो निजी क्षेत्रलाई धेरै रेस्पोन्सिबिलिटी दियो भने यो कुरा आफै सल्भ हुन्छ, होइन? यो चाहिँ के हो त भन्दाखेरि कुनै पनि क्षेत्रमा निजी क्षेत्रलाई एन्करेज गरेर हामीले काम गर्न दियौँ भने आफूले गरेको कामलाई म कसरी इफिसियन्ट बनाउने, मैले खर्च कसरी घटाउने, मैले प्रफिट जेनेरेट गर्नको लागि म इफिसियन्ट हुनुपर्नेछ, मैले कुन टेक्नोलोजी युज गर्ने, कुन गरेँ भने मेरो खर्च घट्छ, यो भन्ने कुरा चाहिँ त्यो बिजनेसले आफै सोच्न थाल्छ। त्यही भएर यसलाई हामीले माथिबाट डिक्टेट गरेर यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भन्दा पनि बेसिक फिलोसफीमा चाहिँ हामी ओपन हुनु पर्यो। के चाहिँ गर्न खोजेको हो, यसमा चाहिँ हामी निजी क्षेत्रलाई welcome गर्छौँ कि गर्दैनौँ, त्यो कुरामा चाहिँ सरकार क्लियर हुनु पर्यो। र कुनै क्षेत्रमा निजी क्षेत्रलाई welcome गर्ने हो र निजी क्षेत्रलाई अब यो काम तपाईँहरू अगाडि गराउनुहोस् भन्यो भने त्यसपछि गर्नुपर्ने काम चाहिँ निजी क्षेत्रले आफ्नै जिम्मेवारी लिएर त्यसमा ल्याउनु पर्ने स्मार्टनेस, त्यसमा ल्याउनु पर्ने टेक्नोलोजी, त्यसमा ल्याउनु पर्ने इफिसियन्सी, त्यो सबै कुरा चाहिँ उनीहरूले आफ्नै काम सम्झेर नै गर्छन्। त्यसले चाहिँ सरकारको काम धेरै हदसम्म घट्छ, होइन? मोर रेगुलेटरी उसमा मात्रै सीमित हुन्छ र एक्सपेन्सन र लार्जर मासमा जाने कुरा चाहिँ निजी क्षेत्र आफैले सोच्न थाल्छ। अब यसमा चाहिँ यो निजी क्षेत्रलाई welcome गर्दै गर्दा हाम्रो पोलिसिजहरूमा चाहिँ अलिकति इन्कन्सिस्टेन्सी चाहिँ एकदम च्यालेन्जिङ जस्तो लाग्छ, होइन? हामी चाहिँ नयाँ प्रविधि कसैले ल्यायो अथवा निजी क्षेत्रले नयाँ प्रविधि बजारमा ल्यायो भन्ने बित्तिकै हामी पहिल्यै अलि सशङ्कित हुन्छौँ,